Welcome back to my channel once again. सबै साथीहरूलाई स्वागत छ। आज चाहिँ मैले कक्षा 10, 11, 12 को लागि एकदमै उपयुक्त हुने एउटा ग्रामरको topic direct and indirect speech लिएर आएको छु। हरेक बोर्ड एक्जाममा यसबाट चाहिँ प्रश्नहरू आउने गर्दछ। त्यसै गरी लोकसेवा आयोगमा चाहिँ अङ्ग्रेजीतर्फ शाखा अधिकृतको लागि पनि यसबाट प्रश्नहरू आउँछ। So let's start with this feedback session for today. The topic is direct and indirect speech. साथीहरूले स्क्रिनमा देखिरहनु भएको छ। अब पहिलो सेक्सन 1बाट सुरु गरौँ, डाइरेक्ट भर्सेस इन्डाइरेक्ट स्पिच। के हो त डाइरेक्ट भनेको, के हो त इन्डाइरेक्ट स्पिच भनेकोबाट सुरु गरौँ साथीहरू। डाइरेक्ट स्पिच भनेको त्यस्तो स्पिच हो जहाँ चाहिँ के हुन्छ भन्दाखेरि कोटिङ एक्ज्याक्ट वर्ड्स, कुनै वक्ताले भनेको कुरा जस्ताको जस्तै इन्भर्टेड कमाभित्र लेखिन्छ। जस्तो he said I am busy, कोही साथीले चाहिँ म बिजी छु भनेको मतलब उसकै मुखबाट निस्केको शब्द हो I am busy. तर इन्डाइरेक्ट स्पिच भनेको चाहिँ उसले बोलेको कुरालाई यसरी रिपोर्ट गर्नु हो कि त्यसमा चाहिँ मिनिङ चाहिँ एउटै रहन्छ, तर त्यसमा उसले बोलेको कोट वा शब्द चाहिँ फरक हुन्छ, तर मिनिङ चाहिँ एउटै हुन्छ। जस्तो यहाँ हेरौँ, he said, he सेडको he said छ, अनि होइन, अनि कनेक्टिभ्सको रूपमा के आएको छ त द्याट आएको छ, अनि यहाँ आई छ भने यहाँ हिमा चेन्ज भएको छ, अनि एम चाहिँ वाजमा चेन्ज भएको छ, अनि बिजीको बिजी, अनि he said that he was busy, उसले भनेको थियो कि ऊ बिजी थियो। उसले बोलेको शब्दमा आई थियो, तर हामीले इन्डाइरेक्ट स्पिच बनाउँदा चाहिँ यो केमा चेन्ज भयो, हिमा चेन्ज भयो। तसर्थ जस्ताको जस्तै बोलेको वक्ताले बोलेको कुरालाई उल्लेख गर्नु भनेको डाइरेक्ट स्पिच हो भने उसले बोलेको कुरालाई चाहिँ मिनिङ उस्तै राखेर चाहिँ अर्कै तरिकाबाट भन्ने चाहिँ इन्डाइरेक्ट स्पिच हो। अब हामी सेक्सन 2 अर्थात् रुल 2 मा जान्छौँ हामी, रिपोर्टिङ भर्ब्स। अब हामीले कसरी रिपोर्टिङ भर्ब्स भनेको रिपोर्ट गर्दाखेरि युज गर्ने भर्ब्सलाई हामी रिपोर्टिङ भर्ब्स भन्छौँ। कमन रिपोर्टिङ भर्ब्स चाहिँ सेड हुन्छ, टोल्ड हुन्छ, आस्क्ड हुन्छ, यदि क्वेसन सोधेको छ भने, एन्सर दिएको छ भने रिप्लाइड हुन्छ, यदि रिक्वेस्ट गरेको भान्छ भने रिक्वेस्ट हुन्छ, र अर्डर हुन्छ, कहिलेकाहीँ कमान्ड हुन्छ, कहिलेकाहीँ इन्क्वायर्ड हुन्छ, हैन। अब यो चाहिँ त्यो वक्ताले बोलेको कुरामा भर पर्छ। जस्तो he said आयो भने यसलाई हामी he said द्याटमा चेन्ज गर्छौँ। He said to me, to जोडिएपछि हामी टोल्डमा चेन्ज गर्छौँ। अनि आस्क्ड आयो भने he आस्क्डमा चेन्ज गर्छौँ वा इन्क्वायर्डमा चेन्ज गर्छौँ। अब डाइरेक्टबाट इन्डाइरेक्टमा जाँदाखेरि टेन्स चाहिँ कसरी चेन्ज हुन्छ हेरौँ है। सेक्सन 3 टेन्स चेन्जेस भनेको मतलब प्रेजेन्ट सिम्पलमा छ भने पास्ट सिम्पलमा चेन्ज हुन्छ, प्रेजेन्ट कन्टिन्युसमा छ भने पास्ट कन्टिन्युसमा, पास्ट पर्फेक्टमा छ भने प्रेजेन्ट पर्फेक्ट छ भने पास्ट पर्फेक्टमा, पास्ट सिम्पलमा छ भने पास्ट पर्फेक्टमा, अनि फ्युचर चाहिँ कन्डिसनल वुडमा चेन्ज हुन्छ र पास्ट पर्फेक्टमा छ भने पास्ट पर्फेक्टमै रहन्छ, त्यसलाई हामीले चेन्ज गर्नु पर्दैन। जस्तो I am going छ भने अब यहाँ हेर्नुहोस् त, he said, he आईको हिमा चेन्ज भयो, एमको चाहिँ वाजमा, एम भनेको प्रेजेन्ट हो, वाज भनेको भर्ब टु वा पास्ट हो है। यसरी हामी चेन्ज गर्छौँ। अब सेक्सन 4 मा हेरौँ, pronoun change and possessive change है। My book is here, he said his book. हेर त, माई बुकको केमा चेन्ज भयो, हिज बुकमा चेन्ज भयो। अनि I love you, he to her, उसले उनलाई भन्यो होइन, आईलाई फेरि केमा चेन्ज भयो, हिमा चेन्ज भयो। लभ भनेको भर्ब 1 थियो, यहाँ लभडमा भर्ब टूमा चेन्ज भयो। ल अब हामी फिफ्थवाला सेक्सनमा फिफ्थ रुलमा जान्छौँ, Time and place word change. नाउको देनमा change हुन्छ, टुडेको that डेमा, टुमोरोको the next day the following डेमा हुन्छ, यस्टरडेको the day before the previous डेमा हुन्छ, हियरको दियरमा हुन्छ, this दिजको that दोजमा चेन्ज हुन्छ होइन। अब क्वेसनलाई कसरी चेन्ज गर्ने, are you ओकेलाई यो यस नो क्वेसन आयो भने इफबाट सुरु गर्ने होइन। Are you ओकेको के चेन्ज हुन्छ, he said If I was okay. Are के चाहिँ केमा चेन्ज भयो? वाजमा चेन्ज भयो, प्रेजेन्टको पास्टमा चेन्ज भयो। डब्लुएच क्वेसन छ भने डब्लुएचको डब्लुएचै राख्छौँ हामी, अरूलाई चाहिँ चेन्ज गर्छौँ। वेयर are युको he asked where I वाजमा change हुन्छ। अब जाउँ reporting commands and request. Command र रिक्वेस्टलाई कसरी चेन्ज गर्ने? प्लिज हेल्प मी है, यो रिक्वेस्ट हो नि। He requested me to help him. यो इम्परेटिभ वा रिक्वेस्ट आयो भने हामी टुले कनेक्ट गर्छौँ। Don't move, यो इम्परेटिभ हो, यो अर्डर हो। He order them. अब यसमा पनि के आयो? नेगेटिभ not आयो र यसलाई हामीले केले जोड्यौँ? टुले जोड्यौँ। ल, अब लास्टमा हेरौँ common mistakes and exception. No tense change if reporting verb is present. यदि रिपोर्टिङ भर्ब चाहिँ प्रेजेन्टमा छ भने भर्बलाई चेन्ज गरिरहनु पर्दैन। The sun rises in the east, यो त युनिभर्सल ट्रुथ हो नि, युनिभर्सल ट्रुथमा हामी चेन्ज गर्दैनौँ। जस्तो he said the sun rose भनेर हामी बनाउनुहुन्न, होइन? ल, अब के हुन्छ त answer? The sun rises in the east. ल, अनि he said sun rises. Forget that or if. He asked me I was ready. He asked me if I was ready. If राख्नु पऱ्यो नि क्वेसनमा। ल, अब गोल्डन रुल्स हेरौँ त।